समाजकाे अावाज डटकम।
नमस्कार, म कमलराज श्रेष्ठ। समाजकाे अावाज डटकमको विशेष कुराकानीमा आज हामीले राष्ट्रवादी, राष्ट्रिय चिन्तक, विश्लेषक, पूर्व सांसद एवं लेखक दिर्घराज प्रसाईज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद है तपाईहरुलाई।
वर्तमान अवस्थामा नेपाललाई विश्वले नजर लगाइरहेको छ भने यतातिर फेरि हामी नेपालीहरू बिचमा पनि राष्ट्रियताको चर्को बहसहरू भइरहेको छ। यो वास्तवमा राष्ट्रियता भन्नाले चाहिँ हामीले कसरी बुझ्ने?
यहाँहरूलाई म निवेदन गर्छु, राष्ट्रियताको सवाल उठाउनु भयो, तर म तपाईहरुलाई प्रश्न गर्छु, यो बितेको 12 वर्षदेखि नेपालको अवस्था कस्तो छ र यो बितेको 12 वर्षमा पार्टीको सत्ताले देशको लागि के दियो र यो बितेका दिनहरूमा राजनीतिक दलहरूले नेपालको हितमा काम गरे कि नेपालको अधोगति गराए, यो कुरामा केन्द्रित हुनुपर्छ। त्यसैले हामीहरू आज देश खतरामा छ, नेपालको राष्ट्रियता सङ्कटमा छ। तपाईलाई म भन्छु, नेपालको राष्ट्रियताको आधार स्तम्भलाई भत्काएपछि राष्ट्रियता कहाँ रहन्छ? विश्वको नजरमा नेपाल किन आँखो भएको छ र किन सबैको नेपालप्रति ध्यान केन्द्रित छन् भनेर सोध्नुभयो। यसको खास कारण के हो भने विश्वको साम्राज्यवादी शक्ति र विश्वको इसाई राष्ट्रहरू नेपालको अधोगति गर्न चाहन्छन् र यहाँका दलका नेतालाई प्रयोग गरेर उनीहरू मार्फतै नेपाललाई छेद विच्छेद गर्न चाहन्छन्। यसको लागि उनीहरूले नेपाललाई विश्वले किन मान्थ्यो र त्यो महान आदर्शता के अरे एउटा आधारभूत कुरालाई चाहिँ यिनीहरूले चाहिँ नष्ट गर्न सफल भए। कस्तो भने तपाईँलाई म एउटा भन्छु, यो म बार बार भन्ने गर्छु, नेपालमा चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथा छ। त्यो विश्वको सगरमाथा भएर विश्वले नेपाललाई मानेको हो? मेरो प्रश्न छ। गौतम बुद्धको जन्मथलो हो नेपाल, गौतम बुद्धको जन्मथलोको हैसियतले नेपाललाई मानेको हो? जानकी धाम भनेर मानेको हो नेपाललाई विश्वले, अथवा मुक्तिनाथ भएर अथवा पशुपतिनाथको देश भएर मानेको हो? मलाई त यो हो जस्तो लागेन। नेपाललाई विश्वको नजर किन थियो र नेपालमा विश्वको प्रतिष्ठा किन थियो? किन थियो भने नेपाल विश्वको एकमात्र हिन्दू राजा भएको देश, नेपाल विश्वको एकमात्र हिन्दू अधिराज्य भएको देश भनेर विश्वको नजर थियो। त्यो हिसाबले नेपालको इज्जत थियो। त्यो विश्वको एकमात्र हिन्दू अधिराज्य र विश्वको एकमात्र हिन्दू राजा भएपछि त्यो सगरमाथाको सुरक्षा हुन्छ, पशुपतिनाथको संरक्षण पाउँछ, बुद्धको भूमि सुरक्षित हुन्छ, जानकी धाम र मुक्तिनाथ लगायत बारा क्षेत्र लगायतका हाम्रो देवस्थलहरू सुरक्षित हुन्छन्। त्यो हो। त्यसो भएको हुनाले यहाँ चाहिँ त्यो महत्त्वपूर्ण कुराहरूलाई असर नगरी पहिलो कुरा यिनीहरूले नेपालमा धर्मनिरपेक्ष घोषणा गरे, अनि त्यस पछाडि यहाँको गणतन्त्र ल्याएर आफै आफू आफ्नो खुसी राष्ट्र प्रमुख हुने, आफू आफू खुसी यहाँ लालमोहर लाउन थाले। यो हिसाबले गर्दा नेपालको राष्ट्रियताको कुरा गर्नुहुन्छ भने अहिले ओह्रालो लागेको छ। जबसम्म नेपालमा संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्य अटल रहँदैन, तपाईलाई म यो ठोकेर भन्छु, नेपालको राष्ट्रियता कहिल्यै पनि सुरक्षित हुन सक्दैन।
अब यहाँले बारम्बार धेरै मान्छेहरूले हिन्दू राष्ट्र भन्छन् र यहाँले चाहिँ बारम्बार यहाँको लेखहरूमा र अन्तर्वार्ताहरूमा र जहाँ पनि यहाँले चाहिँ विशेष गरी हिन्दू अधिराज्य, हिन्दू अधिराज्य भनिरहनु भएको छ। यो हिन्दू अधिराज्य भन्न र हिन्दू राष्ट्र भन्नमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
अब यो हिन्दू राष्ट्र भने त पहिला राज संस्था कालमा नरहरिनाथ योगीजी पनि हिन्दू राष्ट्र भन्नुहुन्थ्यो, म पनि नै भन्थेँ। अब यसको इन्टेन्सन चाहिँ हिन्दू अधिराज्य नै हो, किनभने सजिलोको लागि हामी हिन्दू राष्ट्र भन्थ्यौँ। तर सवाल चाहिँ के हो भने नेपाल हिन्दू राष्ट्र थिएन, छैन, होइन।
किन,
हिन्दू राष्ट्र भन्ने कुरा एकदम गलत हो।
कसरी
किनभने पहिला पृथ्वीनारायण शाहले राज्यरोहण गरेपछि 1759 साल चैत 25 गते रामनवमीका दिन राज्यरोहण गरेपछि बनारसको भ्रमण गरेर आएपछि विश्वनाथको मन्दिर भत्के, औरङ्गजेबले चाहिँ भत्काएको अवस्था, सारा क्रिस्चियनलाई इन्डियनहरूले चाहिँ के अरे क्रिस्चियनहरूले मार्ने, मन्दिर भत्काउने सारा तथा नाम देखेपछि भारतमा देखेपछि तीर्थस्थलमा चाहिँ बनारस गएको बेलामा जानकारी पाएपछि पृथ्वीनारायण शाहलाई एउटा ठुलो प्रेरणा पर्यो।
भारतमा?
अब गोर्खा मात्रै हिन्दू राज्यलाई बचाएर मलाई केही छैन, यो हिमवत खण्डका तमाम हिन्दू राज्यहरूलाई मैले बचाउन सकिनँ भने नेपाल भन्ने के अरे यो हिन्दुत्व भन्नेको कुनै नाम निशाना रहने छैन भनेर पृथ्वीनारायण शाहले चाहिँ साम दाम दण्ड भेदको नीति अख्तियार गरेर 1800 विक्रम सम्वतको सुरुदेखि नुवाकोट, किर्तिपुर, कान्तिपुर, ललितपुर, भक्तपुर, मकवानपुर हुँदै के अरे टिस्टासम्मका हिन्दू राज्यहरूलाई पृथ्वीनारायण शाहले एकीकरण गरे। त्यो एकीकरण पछाडि पछि उनका कान्छा छोरा बहादुर शाहले 22 24 हुँदै तमाम पश्चिमका सबै कुमाउँगढसम्मका तमाम हिन्दू राज्यहरूलाई एकीकरण गरेर शिमलासम्मका हिन्दू राज्यहरूलाई एकीकरण गरेर नेपाल चाहिँ पृथ्वीनारायण शाहको एकीकरणको बेलादेखि स्थापित भएको हिन्दू अधिराज्य हो। थुप्रै हिन्दू राज्यहरूलाई एकीकरण गरेपछि नेपाल हिन्दू अधिराज्य हुन्छ कि हिन्दू राष्ट्र हुन्छ भन्नुहोस् त? यो हिन्दू अधिराज्य त तपाईँको नेपालको एकीकरणसँग जोडिया छ। त्यसैले त अघि मैले भने विश्वको किन इज्जत छ भन्दा एकमात्र हिन्दू राजा र विश्वको एकमात्र हिन्दू अधिराज्य भएको हुनाले विश्वले मान्छ। तपाईँको जङ्गबहादुरको टाइममा सिल्वा लेवीले हिन्दू किङडम नेपाल भनेर यत्रो किताब लेखेको छ, त्यसलाई फ्रान्स भाषामा र त्यो चाहिँ फ्रान्समा राजदूत भएर जाने दिल्ली राज उप्रेतीजीले पछि आएर दुई भागमा नेपाल हिन्दू अधिराज्यको इतिहास भनेर छाप्नु भएको त्यो जहीँ तहीँ पनि पुस्तक भण्डारमा पाइन्छ। त्यो कुरा हो हिन्दू अधिराज्य भने चाहिँ यो जन्मदेखिको हिन्दू अधिराज्य हो।
हजुरले अब एकीकरणको कुरो आए प्रश्न कोट्याइहाल्नुभयो। अब यहाँ एक खालका मान्छेहरूले पृथ्वीनारायण शाहले एकीकरण गरेका होइनन्, साना राज्यहरूमाथि आक्रमण गरेर अतिक्रमण गरेर विजय गरेका हुन् भन्ने एक खालका व्याख्या गरेर पृथ्वीनारायणको विरोध गर्नेहरूको पनि ठुलै एउटा क्षमा देखिन्छ। र एकीकरण र विजय यो फरक शब्द हुन्, फरक अर्थ लाग्छ।
अब कुरा त्यो चाहिँ विदेशीहरूबाट निर्देशित तत्त्वहरू हुन्, त्यसको कामै पृथ्वीनारायण शाहको बदनाम गर्ने अनि क्रिस्चियनहरूको। तपाईँको किर्तिपुरको लडाइँमा चाहिँ पृथ्वीनारायण शाहका कान्छा छोराको आँखा फुट्यो, त्यो दबाई मुलो गर्ने त त्यहाँको यो जयप्रकाश मल्लको पालामा काठमाडौँमा बसेको पादरीले नै, केपुचिनले नै आँखाको दबाई गरेको। पृथ्वीनारायण शाह क्रिस्चियनसँग कुनै विरोध थिएन। उनले पछि क्रिस्चियनले के अरे किर्तिपुर जितेपछि कान्तिपुर आक्रमणबाट बचाउन केपुचिन पादरीहरूले चाहिँ जयप्रकाश मल्लको सल्लाह लिएर अङ्ग्रेज इस्ट इन्डिया कम्पनीलाई लेखेर अङ्ग्रेजी फौज 2400 अङ्ग्रेजी फौजहरू किल्लोको नेतृत्वमा नेपालमा आए। त्यो आएपछि पृथ्वीनारायण शाहका फौजहरूले चाहिँ त्यसलाई हटाए, यहाँबाट खेदे, लखेटे मारे, हरेक गरे सिन्धुलीबाट। भने तपाईँको अङ्ग्रेजहरूलाई आक्रमण गरेपछि यसरी चाहिँ सिआइडी गरेर यसरी यहाँका चाहिँ के अरे यो इस्ट इन्डिया कम्पनीको दूतको काम गरेर हामीलाई यिनीहरूले लखेट्छन्, हिन्दू स्थलमा चाहिँ हामीलाई खतम पार्छन् भने यिनीहरूलाई यहाँबाट हटाउँ भनेर त्यो पादरी लगायत क्रिस्चियनहरूलाई यहाँबाट धर्म परिवर्तन गरिसकेकालाई पृथ्वीनारायण शाहले लखेटेपछि त्यो क्रिस्चियनहरू एक दुन आगो भए। त्यो आगो हुने पनि एउटा कारण थियो। त्यो के भने चर्चलाई चाहिँ पृथ्वीनारायण शाहका सेनाले चर्चमा के अरे घोडाको तबेला बनाएपछि त क्रिस्चियनहरू साह्रै आगो भए। अनि पृथ्वीनारायण शाहलाई बदनाम गर्ने के अरे यो आक्रामक हो, यसले एकीकरण गरेको होइन भनेर बदनाम गर्ने हो। पृथ्वीनारायण शाहले एकीकरण नगर्ने भए, पृथ्वीनारायण शाहले जुन ठाउँमा एकीकरण गरे, जुन राज्य आफ्नो मातहतमा लिए, त्यहाँका जनताहरू तमाम खुसी हुने। नेपाल यो हिमवत खण्डका तमाम हिन्दू राज्यहरू नभए पृथ्वीनारायण शाहले एकीकरण गर्न नै सक्ने थिएनन्। किनभने एउटा हिन्दू राजाले हिन्दुत्वको लागि नेतृत्व गरेर आएपछि तमाम काठमाडौँ, ललितपुर, भक्तपुर, अघि भने मैले सेनवंशी राज्यहरू सबै 22 24हरू सबै पृथ्वीनारायण शाहको ठुलो महायज्ञमा राष्ट्रिय एकीकरणमा समाहित भए। त्यसरी भएको यो सुरुवातै राष्ट्रिय एकीकरण भएको, राष्ट्रिय एकीकरण नै हो, एकीकरण नै हो।
राज्य विस्तार होइन, एकीकरण हो। क्यापुचिनको कुरो आयो, पृथ्वीनारायणको समय शाहको समयमै नै क्रिस्चियनहरूको प्रभाव यहाँ थियो भन्ने कुरो पनि हजुरले यहाँ प्रश्न पाइन्छ। र अहिले पछिल्लो समय विशेष गरी 2063 पछि देश धर्मनिरपेक्ष भइसकेपछि एउटा धर्म परिवर्तनको एउटा चाहिँ ठुलो लहर नै चलेको छ।
त्यो चाहिँ तपाईँको यो पश्चिमाहरूको उद्देश्य नै नेपालको हिन्दू अधिराज्य नष्ट गर्ने र नेपाललाई चाहिँ इसाई साम्राज्यको ठुलो उद्घोष हो। विश्वको एकमात्र हिन्दू अधिराज्यलाई नष्ट नगरी विश्वमा इसाई साम्राज्य स्थापित हुन सक्दैन भन्ने ध्येयबाट अभिप्रेरित भएर पहिला सोनिया गान्धी र उसको गुप्तचर संस्था काङ्ग्रेस आई, सोनिया गान्धी र उसको गुप्तचर संस्थाबाट यहाँ धर्मनिरपेक्ष गराइयो। त्यसलाई चाहिँ सारा युरोपियन राष्ट्र र अमेरिकी सिआइएले चाहिँ यसलाई समर्थन गरे र धर्मनिरपेक्ष घोषणा गरे। धर्मनिरपेक्ष भनेको क्रिस्चियनकरण गर्ने हो। धर्मनिरपेक्ष भनेको अर्थ हो धर्म बिनाको राज्य, हिन्दू अधिराज्यको यहाँ अस्तित्व समाप्त भएको छ, अब धर्म परिवर्तन गरौँ भनेर तमाम गरिब बाहुन र यहाँका जनजातिका मान्छेहरूलाई अनेकौँ उदण्डवादी कुरा गरेर, झुट्टा कुरा गरेर धर्म परिवर्तन गराइरहेका छन्। तर कति पनि धर्म परिवर्तन गरेका मान्छेहरू पनि फर्किरहेका छन् हिन्दुत्वमा, आफ्नो आफ्नो मातृधर्ममा। त्यो पनि हो।
त्यसैले अब मलाई लाग्दछ धर्म परिवर्तनको कुरा मात्रै होइन, धर्मनिरपेक्षको कुरा मात्रै होइन, गणतन्त्रको कुरा मात्रै होइन, अब यो देश बचाउने कि नबचाउने भन्ने परिस्थिति नेपालमा आएको छ। यो देश बचाउने हो भने तपाईँको आज विखण्डन हुन लागेको देश बचाउने हो भने यो अहिलेका नेताहरू कुनै जिम्मेवार छैनन्। काङ्ग्रेस, एमाले, माओवादी जिम्मेवार छैनन्। तपाईँ अहिले हालै तपाईँको यो संविधान दिवसका दिन तपाईँको चाहिँ कथित 2 नम्बर क्षेत्रको सिके राउतले चाहिँ तराईलाई टुक्र्याउँछु भनेर धम्की दिँदा यहाँको प्रधानमन्त्री ओलीले के भन्यो भने त्यसलाई हामी कारबाही गर्न सक्दैनौँ विखण्डनकारी भने पनि अदालतले चाहिँ यसलाई कारबाही गर्न दिँदैन भनेपछि प्रधानमन्त्री जस्तो मान्छेले देश विखण्डन हुने कुरामा यस्तो भन्छ भने त्यस्तो प्रधानमन्त्रीबाट देशले के आशा राख्छ? त्यसैले ओलीको त कुरा हिजो राष्ट्रवादी भनेर हामी सबैले सहयोग गऱ्यौँ। देश बचाउने हो भने यिनीहरू सबै सत्ताबाट हट्नुपर्छ। यिनीहरूले लुटेको, यिनीहरूले देश भरमलुट गरेको सम्पूर्ण सम्पत्तिको लेखाजोखा राज्यले गर्नुपर्छ। नेपालमा राष्ट्रियता, राजतन्त्र, प्रजातन्त्र र हिन्दू अधिराज्यको बीचमा एकीकरण र समन्वय गरेर चलाउन सक्ने अवस्थाको खाँचो छ। यसको लागि राजालाई नै हामीले अनुरोध गर्नुपर्छ।
अब दसैँ पनि आइरहेको छ, विशेष गरी हिन्दूहरूको महान पर्व। प्रायःजसो गरी दसैँमा बलिको एउटा संस्कार छ, विशेष गरी नेपालमा। यो बलि जब जब नेपालमा चाहिँ बलि दिने मौसमको सुरुवात हुन्छ, बलिको विरोध गर्ने र समर्थन गर्नेको लगभग लगभग विभाजित भएर सञ्जालहरूमा विवाद गरिरहेको देखिन्छन्। वास्तवमै बलि जायज कि नजायज, यसमा यहाँको भनाइ प्रश्न पारिदिनुहुन्छ।
अब म चाहिँ अहिले म शाकाहारी छु हेर्नुहोस् है, तर अब के छ भने परिस्थितिले देवीको पूजा बलि बिना हुँदैन। बलि नदिकन यहाँ चाहिँ दसैँको पूजै हुन सक्दैन हेर्नुहोस् है। अब शक्तिको पीठहरूमा सारा बलि दिने चलन छ, त्यो ट्रेडिसनल्ली आएको कुरालाई हटाउन सक्ने कुरा आउँदैन हो। कतिपयले त अहिले चाहिँ तपाईँको घिरौला सिरौलाहरू पनि राखेर चाहिँ त्यो कुराको मन्दम गरेका छन् होइन। तर अब के छ भने यो दसैँको बेला मात्रै यो चाहिँ बलि गर्नु हुँदैन भनेर किन यो कुरा आएको छ भने यो कुरा चाहिँ नेपालीहरूको होइन, विदेशीहरूको, एनजिओहरूको, क्रिस्चियनहरूको। किनभने त्यो दसैँमाथि के अरे प्रहार गरेको यो माओवादीको प्रचण्डले यो सत्तामा आएदेखि नै दसैँ बहिष्कार गर, यो सामन्तीहरूको के अरे यो चाड हो भनेर कतिचोटि भने कसैले टेरेनन् नि।
किनभने जनावर त अरू मौसममा पनि मारिन्छ, हरेक दिनै मारिन्छ।
हरेकचोटि त्यो मारिन्छ र त्यस बेलामा चाहिँ प्रश्न नउठाउने, त्यो प्रश्न उठाउनेका घरमा पनि काटमाट हुन्छ। तर अहिले दसैँको बेलामा मात्रै यो गर्नु यो फजुल कुरा हो हेर्नुहोस् है।
अब यो धर्म परिवर्तनकै कुरामा अलिकति केन्द्रित बनाउँ। यो धर्म परिवर्तन गरिरहँदाखेरि परिवर्तन गरिनेहरूमा, परिवर्तन हुनेहरूमा विशेष गरी निर्धा निमुखा र विशेष गरी मङ्गोल भनेको छ, मङ्गोल जातिहरूमा अलिकति बढी सङ्ख्यात्मक रूपमा देखिन्छ। र धर्म परिवर्तन गराउन हिँड्नेहरू धेरैजसो माथिल्लो एकाइमा ब्राह्मणहरू नै देखिन्छ। यो किन यसो भइरहेको छ? र अर्को प्रश्न सँगसँगै र धर्म परिवर्तन गर्नमा गराउनेहरूले विशेष गरी अब आर्थिक त आफ्नो ठाउँमा छँदैछ, गरिबी छँदैछ, त्यसमाथि आस्थाको कुराहरू भन्छन् र त्यसमा अलिकति बलियो रूपमा चाहिँ छुवाछुत, जुन हाम्रो सनातन हिन्दूभित्र चाहिँ छुवाछुत धेरै छ, यो अन्धविश्वास छ, मान्छेले मान्छेलाई चाहिँ घृणा गर्ने एउटा परम्परा छ भनेर पनि यो छुवाछुतलाई पनि अलिकति प्रमुख मुद्दा बनाएर धर्म परिवर्तनमा चाहिँ अगाडि बढाइएको छ। यो वास्तवमै सनातन धर्मभित्र छुवाछुत छ कि छैन?
यो धर्म परिवर्तन गर्ने कुरा छुवाछुतको कुरा होइन। क्रिस्चियनहरूको मुलुकमा, क्रिस्चियनहरूको राज्यमा के अरे यो छुवाछुत चाहिँ यहाँको भन्दा धेरै छ। हेर्नुहोस्, यहाँ चाहिँ छुवाछुत किन भयो भन्ने कुरा चाहिँ यो ट्रेडिसनली आएको छ। 2020 सालमा राजा महेन्द्रले मुलुकको ऐन संशोधन गरेर छुवाछुतलाई चाहिँ एउटा मानवीय के अरे एउटा हिंसा के अरे अपमान जस्तो मानेर सारा छुवाछुत उन्मूलन गर्ने पनि योगदान गरिबक्स्यो। अब हाम्रो मन्त्री परिषदमा छुवाछुत छैन, धर्मसभामा छैन, तपाईँको यो होटलमा छैन, संसदमा छैन, त ठुल्ठुला कार्यक्रम हुँदा भोजपाटीमा छुवाछुत छैन, त्यो त लागू भयो। तर सामाजिक संस्कार यति धेरै बढेको छ, छुवाछुत निर्मूल हुन सकेकै छैन तल्लो स्तरमा। किनभने अब त्यो अछुतहरू सार्की कामी दमाईको बिचमा आपसमा छोको एकअर्काले खाँदैन हेर्नुहोस् है, उनीहरू आपसमै त्यो डिभिजन छ। अब त्यसमा पनि अब यो हरेक हातनाता कर्नेबाट कसैले कसैको हातनाता कर्नेमा चाहिँ श्रीमती बनायो भने अब त्यस्तो पनि पानी नचल्ने हुन्छ।
त्यसको छुवाको पानी पनि बहिष्कार हुन्छ, यसरी पनि चलिया छ। अब राज्यले पनि पहिला जङ्गबहादुरको टाइमतिर चाहिँ जात झारिदिन्थ्यो चरित्रहीन मान्छेलाई, जात झारिदिएपछि त्यो पनि अछुत हुन्थ्यो। अब तपाईँको त्यस्तै अब युद्धको बेलामा युद्धबन्दीहरूलाई पनि छोको पानी खाँदैन थिए।
हजुर, त्यो त छ होइन। मैले यहाँलाई प्रश्न गर्न खोजेको छु, यो वैदिक सनातन धर्मभित्र छुवाछुत भन्ने छ कि छैन?
त्यो त छैन, त्यो त मानव धर्म हो, यो मानव धर्म हो। यो वैदिक सनातन हिन्दू धर्मभित्र छैन र वेदले पनि त्यो भनेको छैन। तपाईँको त्यो मान्छेहरूको कर्म अनुसारको विभाजन गरे हो। त्यो कर्म अनुसारको विभाजन गर्दै जाँदाखेरि अब फलामको काम गर्ने, सुनको काम गर्ने, लुगा सिलाउनेको बिचको चाहिँ पछि पछि अन्तर त्यहाँ चाहिँ अरू अरू जाति पनि मिसिने गए, अरू अरू त्यो समाजबाट बहिष्कृत गरेका पनि त्यहाँ मिसिने गए। अनि त त्यो छुवाछुत पढाउनु बस्यो।
हस् त, यहाँले अमूल्य समय हामीलाई दिनुभयो र अन्तमा यहाँले यो देशमा, यो देशको नागरिकलाई, यो समाजलाई नदी नहुने जस्तो लागेको एउटा आफ्नो सन्देश।
मेरो नेपालका दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध छ, अनि यो पार्टी अहिलेको नेपाल कम्युनिस्ट पार्टी जुन सत्तामा छ त्यसलाई पनि भन्छु के भने यो नेपाल बचाएर आफ्नो इज्जत राख्ने हो भने आफूले गरेका गल्तीहरूको क्षमा याचना गर र नेपालमा चाहिँ राज संस्था र हिन्दू अधिराज्यलाई अटल नराखी यो देश बाँच्ने रहन्छ र हामी पनि सुरक्षित हुने रहन्छौँ भन्ने उनीहरूले ठान्नुपर्छ। अनि त्यहाँबाट नेपाल स्थापित हुन्छ। नभएदेखि यिनीहरूलाई चाहिँ कडा से कडा कारवाही राज्यले गरेर नेपालमा चाहिँ कुनै पनि प्रकारले तपाईँको अहिले चाहिँ भारत हाम्रो अनुकूल छ, हिजोको जस्तो विपरीत छैन, अन्तर्राष्ट्रिय शक्ति हाम्रो पक्षमा छ। अब त्यो सबै शक्ति र राष्ट्रिय शक्ति मिलेर नेपालमा हिन्दू अधिराज्यलाई अटल राख्नुपर्छ, राज संस्थाको के अरे उपस्थितिमा यो देश बाँच्नुपर्छ। यही कुरा मेरो तमाम देशवासीहरूलाई यो 75 सालको विजय दशमीको उपलक्ष्यमा मेरो अनुरोध छ। यो 75 सालमा यी हाम्रा इच्छाहरू पुरा हुन्, राष्ट्रियता सुदृढ होस्, राष्ट्रियता अटल रहोस्।
हस्, धन्यवाद।
समाजकाे अावाज डटकम।